यो थुनुवाको डायरीको 24औं एपिसोडको पहिलो भाग क। 2067 मंसिर 4 गते, 20 नोभेम्बर 2010 शनिबार। कोठामा सबैजना मस्त सुतिरहेका छन्। केही लेखौँ कि भनेर सोचे। के लेख्ने? लेखेर कसलाई सुनाउने? मेरो पहिलो पाठक मेरो श्रीमती हुन्। उनी मेरो नजिक छैनन्। मन बाहिर नगएसम्म यी कहानी, उपन्यास, डायरी कुनै पनि बाहिर पठाउन पाइँदैन। म कहिले छुट्छु होला त्यो पनि मलाई थाहा छैन। मलाई लेख्न मन लागेन। के गरौँ के गरौँ भयो। सिरक तानेर सुतेँ। हिजो विमलले भनेको थियो, नजराम दाई लेख्ने प्रयास गर्नुहोस्, यहाँ भित्र बसेर पनि उपलब्धि हासिल गर्नुपर्छ, यो जेल जीवनलाई वरदान साबित गर्नुपर्छ। मैले लेख्ने प्रयास गरिरहेको छु। मैले यहाँ लेख्न 6वटा पृष्ठभूमि तयार गरिसकेँ। मेरो लेखन कोरा कल्पना हुँदैन, त्यसमा सत्यता पनि हुनेछ। 12 बजे माइकबाट मेरो नाम बोलायो। ढोकामा गएको त भतिजी प्रभा र भान्जी शर्मिला आएकी रहेछिन्। उनीहरूलाई देखेर मेरो मन हर्षित भयो। उनीहरूसँग भेटेर कुराकानी गरेँ। मलाई स्वस्थ देखेर उनीहरू खुसी भए। गाउँमा मेरो बारेमा विभिन्न कुराहरू भएका रहेछन्। कसैले भन्छ गरेकोले त उजुरी गरेको होला, अब गाउँमा के मुख लिएर आउँछ। नजरराम डायबिटिज रोगी, उसले त्यस्तो काम गर्नै सक्दैन, उसलाई फसाइएको हो भन्नेहरू पनि छन्। मेरो आफ्नो भाउजू लक्ष्मी हरेक पटक मलाई सम्झेर रुनुहुन्छ। अस्ति छोराले पनि यस्तै भनेको थियो। आखिर माया त हो नि। म सानै छँदा विवाह गरेर आउनुभएकी मेरी भाउजू, मैले आमालाई जस्तै माया सम्मान गरिराखेकी मेरी भाउजू, अरूको देवर भाउजू कति झगडा गर्छन्, अहिलेसम्म हामी बीच कहिले पनि झगडा भएका थिएनन्। अनि आज म जेलमा बन्दी हुँदा रुने त स्वाभाविक भइहाल्यो। भाउजूलाई सम्झेर मेरो मनमा पनि पीडा भयो, तर आँखामा आउनु दिइनँ। मेरो कस्तो जिन्दगी आज कस्तो भयो। मैले इज्जत मान सम्मान पाएकै थिएँ। हाम्रो शाखा सन्तानमा राष्ट्रिय स्तरको व्यापारी म नै भएको थिएँ। राजनीतिमा पनि नाम कमाएकै थिएँ। नेपाल भाषामा 6वटा उपन्यास र एउटा कथा सङ्ग्रह प्रकाशित गरेर पनि नाम कमाएकै थिएँ। विभिन्न सामाजिक क्षेत्रमा काम गरेर वाह वाह कमाएकै थिएँ। आज सडक बालिकाहरूले आफ्नो स्वार्थपूर्तिको लागि झुठो आरोप लगाएर मेरो इज्जतमाथि खेलबाड गरे। 70 जना बच्चाहरूको भविष्य अन्धकार बनाइदिए। कल्पनै नगरेको घटना घट्यो, जसले गर्दा मेरा गाउँ सहरमा तहल्का मचाइदियो। सबैले चिन्ने म, नाम कहलिएको मान्छे ममाथि यस्तो नराम्रो आरोप लागेकोले चर्चित भयो। अरूहरूले गरेको भए यति चर्चा पाउँथे त। आज मलाई कोठामा बस्नै मन लागेन। मन्दिर प्राङ्गणमा बसेर घाम तापिरहेँ। घरको सम्झना आयो। हिजो बाहिर जान पाएको भए आज कार्तिक पूर्णिमा ढुसीको भजन खल धिमे खलसँग बुङ्गमती करुणामय कहाँ पूजा गर्न जान्थे। कति मजा आउँथ्यो। बेलुका ढुसीमा आएर भोज खान्थे। यो सम्झी सम्झी मलाई रुन मन लाग्यो। म रोएर के गर्ने? छोरा आउन समय बाँकी नै छ। आज 2:30 बजेसम्म पर्खौँ अनि खाउँला भनेर पसलमा गएर एक कप चिया बनाउन लगाएँ। एक घुट्को चिया मुखमा हालेको मात्र थिएँ, माइकबाट मेरो नाम बोलायो। पक्कै पनि छोरै होला भनेर गएको त साँच्चै रहेछ। छोरालाई देखेर मेरो खुसीको ठेगान रहेन। छोराले कुखुराको मासु र चिउरा दिएर गयो। बेलुका पनि भान्सामा दिनेशले आज पनि ढिँडो पकाएको रहेछ। ढिँडो र कुखुरा मासु खाएँ। 2067 मंसिर 5 गते, 21 नोभेम्बर 2010 आइतबार। आज चोभारमा आदिनाथको जात्रा। आज रातभरि त्यहाँ पूजापाठ भयो होला।
एकादशीदेखि 5 दिन व्रत बस्नेहरूलाई आज घरका मान्छेहरू आएर पूजापाठ गरी उठाएर लैजान्छन्। नेवारहरूले त भोजै खुवाउँछन्। आज ढुसी टोलबाट पनि त्यहाँ भोज बनाएर जान्थ्यो होला। म घरमा भएको भए म पनि भोज खान जान्थेँ। कति रमाइलो हुन्थ्यो। आज अब यी सबै मेरो स्मृति पटलमा मात्र रहनेछ। ओम शान्तिमा गएँ। आज पनि सुदीप भाइजी आउनुभयो। उहाँले राजयोगको बारेमा प्रवचन दिनुभयो। राजयोगले मानिसलाई काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट मुक्ति दिलाउँछ। मनमा एकाग्रता पैदा गरिदिन्छ। ओम शान्तिमा गएदेखि मेरो मनमा क्रोध रहेन भने पनि हुन्छ। अस्ति त मेरो मनमा ती बच्चाहरूसँग कसरी बदला लिने भन्ने भावना मात्र उठिरहन्थ्यो। कहिलेकाहीँ त उनीहरू भेट्यो भने छ्याप्प छप्काइदिउँ जस्तो लाग्थ्यो। तर अहिले त्यस्तो मन रहेन। हिंसाले प्रतिहिंसा जन्माइदिन्छ। उनीहरूलाई मैले मारेँ भने फेरि म 20 वर्षसम्म जेलमै पर्नेछु। मेरो जीवन जेलमै बित्नेछ अनि मेरो छोरा नाति पनातिको निधारमा हत्याराको सन्तान भन्ने दाग लाग्नेछ। अहिले जस्तो त्यति बेला छोरा र आफन्तले मलाई माया गर्ला र छोराको जीवन मलाई जेलमा भेट्न आउँदैमा बित्नेछ। अहिले त म निर्दोष छु भन्ने छोरालाई पक्का विश्वास छ अनि म चाँडै छुट्छु भन्ने विश्वास पनि छ। त्यसैले छोराले मात्र होइन, अरूहरूले पनि मलाई भेट्न आइरहेका छन्। अब मैले ती बच्चाहरूसँग शारीरिक रूपले बदला नलिने विचार गरेको छु। अब उनीहरू मात्र होइन, उनीहरू जस्ता बाहिरबाट आएर कीर्तिपुरमा बसोबास गरिरहेका कसैलाई पनि सहयोग नगर्ने विचार गरेको छु। यसको सम्पूर्ण दोष उनीहरूलाई दिनुपर्छ। सबैले उनीहरूलाई सराप्नेछन्। उनीहरूको लागि सबैभन्दा ठुलो सजाय त्यही हुनेछ। आज कीर्तिपुरको मानवाधिकारवादी सुखराम महर्जन भेट्न आयो। उसले पनि मेरो केसमा चाख लिइरहेको छ। अस्ति म हनुमान ढोका हुँदा पनि भेट गर्न आएको थियो। पहिलो पेशीको दिन अदालतमा पनि आएको थियो। शम्भु थापाको बहस सुनेर धरौटीमा छुट्नुहुनेछ भन्न आएको थियो। मेरो मुद्दामा आफन्त र परिवार बाहेक अरू कसैले चासो लिएको देखेन भनेर चिन्ता व्यक्त गर्यो। म उहाँसँग बिदा भएँ। फेरि माइकबाट मेरो नाम बोलायो। यो त पक्कै पनि छोरा आएको होला भनेर ज्याकेट र ब्याग लिएर गएँ। हो रहेछ। छोरा आएको देखेर मन प्रफुल्लित भयो। कुराकानीको क्रममा छोराले भन्यो, अस्तिको पालि 17 नम्बरमा शम्भु थापाले आज पेशी सरेको ठिकै भयो, नसरेको भए म आफै सार्थेँ भन्नुभयो। अबको पालि त दोस्रो नम्बरमा राख्ने प्रयास गर्छु। आज बिहान जुजुभाइ दाईलाई घरमा बोलाएर तपाईँले दिनुभएको कागज दिएँ। संस्थाको एउटा छाप पनि लिएर गयो। अब 24 गतेको लागि सबैजना बसेर छलफल गरेर तयार गर्ने भनेको छ। सुरेन्द्र मानन्धरलाई एकचोटि यहाँ ल्याउन, पार्टी केन्द्रीय कार्यालयमा डेलिगेसन पठाउनु पर्यो। हुन्छ भनेर उसले ल्याएको सामान मलाई दियो। मैले लगेको सामान उसलाई दिएँ। हामी छुटिएर आयौँ। कोठामा आएर डायरी लेख्न थालेँ। अस्ति शुक्रबार धरौटी बुझाएर छुटेको उमेश मण्डल शुक्रबार नभ्याएर आज बल्ल यहाँबाट गयो। आज पनि अरू तीनजनालाई पूर्वपक्षको लागि जेल पठाएको छ। यो जेल पनि नदी जस्तै रहेछ। यहाँ आउने र जाने क्रम चलिरहन्छ। आज माइती नेपालका अनुराधा कोइराला CNN hero 2010 घोषणा भयो। धन्यवाद।